मान्छेले पक्रिँदैछ माछा।
515।
कति? लास्टो फ्यापल, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3 new day new ब्लगमा तपाईँहरूलाई स्वागत छ र तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ।
के भन्छ भन्छ नि।
र आजको चाहिँ के कस्तो भिडियो आएको छ बनाउँदैछु भनेर चाहिँ तपाईँहरूले थम्बनेलमा हेरेर पनि अलिकति थाहा पाउनुभयो होला होइन। र आजको चाहिँ भिडियो जस मैले जहिले बनाउने गर्छु अलिकति फरक फरक तरिकाकै भिडियो बनाउँछु र आजको भिडियो चाहिँ फेरि एकदम खतरा छ, टक्क हेरेर साथ दिनु होला। र जतिजनाले भिडियोलाई लाइक गरिदिनु भएको छैन लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै ढिला नगरी सुरु गर्नु। हाम्रो भाइले चाहिँ यता माछा पक्रिँदैछ है। माछा पक्रिन सजिलो छ क्या होइन? खोइ त माछा पक्रिँदैछ, फिस क्याचिङ। अरे अरे पक्रियो त, अघि पनि एउटा चाहिँ पक्रिसकेको छ। कति आधी किलोको दर छ? दुईवटाले 2 किलो पुग्छ
अरू हालिदिनु
ल। त्यसले जोखा त कति हुन्छ अनि फेरि ल
2 केजी पुगेन,
कति भयो?
यति नै ल्याइदिनु।
अझै हाल न, एउटा हाल्दा कति, एउटा हाल्दाखेरि पुग्छ कि?
760।
अलिक सानो हो त्यो, यो त ठुलै रहेछ। माछा चाहिँ यसरी पक्रिनुपर्छ है, खोलामा माछा यसरी पक्रिने हो। चिप्ल्यो चिप्ल्यो, मान्छेले पक्रिँदैछ माछा। माछा पक्रिने तरिका चाहिँ यस्तो है। खोइ त पक्रिसकेको नि उम्क्यो, पक्रियो। ए पक्रियो, ल पक्रियो कान्छाले माछा चाहिँ पक्रिसकेको छ। खतरा खतरा खतरा। त्यहाँ तिनवटा लाउँदा चाहिँ 1 केजी हुन्छ, 2 किलो हुन्छ होला। माछा झन् भर्खर भर्खर उफ्रिन्छ त हौ। पानी नभएपछि माछा हेर त। ल यहाँ कति हाम्रो छ, कति भयो?
1115 भयो। 1115, 1115।
कति?